1000 रुपियाँ केजी बिक्री गरेछु। यहीँ घरै आउनुहुन्छ, अब छ कि भनेर फोन गरेर अनि त्यसपछि छ भनेपछि लैजानुहुन्छ।
किलोको 1000 रुपियाँ।
हजुर।
अलैँची लाउन सकियो भने चाहिँ मजाले फाइदा हुँदो रहेछ, कमाइ चाहिँ निकै हुँदो रहेछ होइन त?
हजुर हजुर,
अलैँचीबाट एउटा मालामाल बन्न सकिँदो रहेछ।
कमाइ पनि हुन्छ। र यसलाई के गर्नुपर्छ भने जे यिनी सोरसार गरेर अब मैले यो एउटा निश्चित ठाउँमा लगेर आगो लाउने होइन, अब आफूले सदुपयोग गर्न सके अब गर्ने, नभए चाहिँ यो आगो लाउने एकातिर लगेर यो सफा गर्ने हो।
हजुर।
हेर्नुहोस्, सफा गरिसकेपछि फेरि पछि चाहिँ यसलाई घाँस पलाउँछ, घाँसले ढाक्यो अनि तप्केनीले ढाक्यो भने त मरिहाल्छ नि त। गाडी आउँछ अनि गाडी आएर अब मैले पोहोर साल पनि चाहिँ यसलाई बिक्री गरेको पनि, अहिले पनि बिक्री गरेँ। अनि परार हुँदी बिक्री भएन, भोलि थोर थोरै हुँदाखेरि कसैले चाहिँ अलैँची छ अरे भन्ने, कोही कसैलाई चाहिँ ल लगाउनुहोस् न, बिक्री गरिदिनुहोस् न, आधी आधी खाम्ला पनि भने। अनि अहिले चाहिँ यसलाई बिक्री भयो। अब पार चाहिँ मार्केट आउलाका र भरिसके यदि आइन्छ भने पनि अब पुराना लगेका मान्छेहरूलाई कन्ट्याक्ट छ होइन, तपाईँहरूले लाने हो कि होइन, के गर्ने हो भनेर सोध्न मिल्यो।
मान्छेले यो अलैँची रोप्न खोज्नुभयो भने चाहिँ
रोप्दा राम्रो हुन्छ, किन भन्नुहुन्छ भने यसमा सुख पनि हो, 2-4 दिन काम गर्ने हो, मरिमेटी गर्न त परेन, तर देखभाल गर्न पर्यो, देखभाल गर्न पर्यो।
देखभाल गर्नु
एउटामा काँचो चाहिनेलाई तपाईँको 5 किलोसम्म पनि फल्छ।
फल्छ नि त?
अनि सुकाउँदाखेरि थोरै हुन्छ, हेर्नुहोस्, सुकाएको किलोमा धेरै चढ्छ अनि काँचो चढ्दैन।
चढ्दैन।
अब एउटा गाँजमा 5 किलोका दरले पनि फल्छ।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया र दैनिक खबरबाटकै साथ। रिपोर्टिङको सिलसिलामा यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 4 यो एउटा अलैँची बगानमा आएका छौँ। गुल्मी जिल्लामा पछिल्लो समयमा केही किसानहरूले अलैँची खेती गर्न थाल्नु भएको छ। अलैँची खेतीबाट कसरी मालामाल बन्ने त, कसरी मनग्गे पैसा कमाउने अलैँची खेती गरेर। अलैँची जहाँ तहाँ पाइँदैन, अलैँची पाइए पनि यो महँगो हुन्छ अलैँची। आज एक अलैँची किसानसँग सानो अन्तर्वार्ता गरेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आउन स्वागत गरौँ। स्वागत छ हजुर, नमस्ते अङ्कल।
हजुर सर नमस्कार, मेरो गोपीराम लम्साल।
हजुर शुभ नाम बताइदिनुहोस्। गोपीराम लम्साल।
हजुर
अलैँची खेती गर्दै आउनु भएको रहेछ, कति भयो अलैँची खेती सुरु गरेको चाहिँ?
हजुर, यो सुरु गरेको 6-7 वर्ष भयो सर।
हजुर।
यहाँ बाँदरले खाइरहने खेत रोप्थेँ, अनि त्यसपछि दुःख भइरह्यो, पानी पनि बेलामा नलाग्ने, त्यहाँबाट अलैँची रोपौँ त भनेर लागेको, अलैँची रोप्यो।
ए हजुर।
अहिले वर्ष 3 भयो मैले अलैँची निकालेर बिक्री गर्न लागेको। अनि त्यसपछि तपाईँको अहिले लागेको बेर्ना 3 वर्षपछि फल दिन्छ बल्ल। अनि त्यसपछि चाहिँ त्यसलाई गोडमेल गर्ने, बेला बेलामा हेर्ने, पानीको भोल पनि आउन नदिने, बाख्रा डिया पशुलाई खाना पनि नदिने। अनि त्यसलाई काट्यो भने पनि फल्दैन। अनि त्यसलाई जोगाएर एकदम प्यारो हिसाबले जोगाएर अनि त्यसलाई भाँच्न नगरेर राम्रो तरिकाले चाहिँ जोगाएर मैले अहिले वर्ष 2 भए बिक्री पनि गरेको छु, 2 वर्ष भए। अनि त्यत्रो मूल्य त परेको छैन, 1000 रुपियाँ केजी बिक्री गरेको छु। यहीँ घरै आउनुहुन्छ, अब छ कि भनेर फोन गरेर अनि त्यसपछि छ भनेपछि लैजानुहुन्छ। अनि 2 वर्ष भए।
भनेपछि बाँदरले खेती खायो, बाँदरले सतायो भनेपछि चाहिँ यस्तो आइडिया आयो तपाईँले अलैँची खेती गर्नु पर्यो भन्ने चाहिँ त्यहाँबाट सोच पलायो।
हजुर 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 हजुर, सोच पलाएर यो अलैँची त खान्न कि भनेर सोच गरेर अलैँची लगाएको, बाँदरले यसलाई खाँदैन। हेर्नुहोस्, यसलाई एउटा भारसे भन्ने सानो जातिको हुन्छ, अनि त्यसले खान्छ।
हजुर।
हेर्नुहोस्, त्यसको लागि अब पानीको चाहिँ यसलाई घट्टा जस्तो बनाइदिएर यहाँ, अनि त्यसपछि कोही घन्टी जस्तो बनाइदिएर रातिमा ट्याङल्याङ टुङलुङ गरिदिन पर्छ, बेला मौकामा त्यसलाई धपाउन पर्छ। र अहिलेलाई विशेष त खास अन्त अन्त त धेरै छैनन्, यहाँ पर एकजनाले पनि लगाएका छन्। अनि त्यसपछि यिनै हुन्। अब यो अलैँची मैले बढाउँदै गरेको छु।
कति किलो बेच्नुहुन्छ वर्षमा चाहिँ अलैँची?
मैले पोहोर 20 केजी बेचेको पनि, 20 किलो बेचेको पनि, अहिले 13 किलो बेचेको पनि। हेर्नुहोस्।
13 किलो भनेपछि किलोको 1000 रुपियाँ।
हजुर
अलैँची लाउन सकियो भने चाहिँ मजाले फाइदा हुँदो रहेछ, कमाइ चाहिँ निकै हुँदो रहेछ होइन त?
हजुर हजुर,
अलैँचीबाट एउटा मालामाल बन्न सकिँदो रहेछ।
कमाइ पनि हुन्छ। र यसलाई के गर्नुपर्छ भने जेठमा जस्तै गत साल तपाईँको खडेरी पर्यो, त्यो खडेरीमा मार्न भएन।
हजुर।
त्यतिखेर जेठमा तपाईँको वैशाख सुरु भएपछि आँकुरा निक्लिन्छ, त्यो फल निक्लिन्छ, फुल, त्यो फुल मर्न भएन। अनि त्यसपछि त्यो नमरेर यसो सिँचाइको व्यवस्था भएर चाहिँ पानी सानी भयो भने अनि कहिले कसो त मैले घाग्रीमा पानी बोकेर गाँजमा राखिदिन्छु, अनि त्यो मऱ्यो भने त फल्दैन, आफूलाई घाटा हो।
फल्दैन।
अनि गोडमेल गर्ने, अब त्यहाँ वरिपरिको चाहिँ झाडी फालिदिने र अर्को हिउँ पऱ्यो र भाँच्यो भने फल्दैन सर, कता कति फल्छ, जातरी फल्दैन। हिउँ पऱ्यो भने हिउँले भाँचिदिन्छ, भाँचिदियो भने फल्दैन। यसको विशेषता भनेको त्यही नै हो। र
यो गाउँमा तपाईँ मात्रै हो कि अलैँची खेती गर्ने अन्य किसानहरू पनि हुनुहुन्छ?
यहाँ हाम्रो गाउँमा यो मालिका चारमा त अन्त त खती के छन्, अब यहाँ एकजना छ मसित खेती गर्ने, अनि त्यहाँ परनिर हो, त्यसले पनि खेती गर्छ।
भनेपछि यो कस्तो मौसम चाहिन्छ यसलाई चाहिँ?
यसलाई चिस्यान जो चाहिन्छ सर।
चिस्यान भएको ठाउँमा चाहिँ यो उत्पादन हुन्छ होइन त?
हजुर, अब यो हजुर, अब यस्तो चिस्यान दलदला छ होइन, अब यसमा चाहिँ नि अरू चिज हुँदैन।
हजुर।
अब त्यही कि धानै रोपे पार खेतै हुने हो। अब खेत रोपेपछि अब बुटा भए यताउति बाँदर भए लखट्न सकिएन, अनि उपाय नलागेर अब यो गर्न पाए हुन्थ्यो कि भनेर यो बिरुवा चाहिँ नि मैले यो बाउलुङको न्यालपानी भन्ने ठाउँबाट दुईवटा बिर्ना 25-25 रुपियाँमा किनेर ल्याएको, ल्याउनुहोस् भनेर मागेर हेर्नुहोस् त्यतिखेर। अनि त्यसपछि लिएर घरको चाहिँलाई भाँडा माझ्ने खलानमा लगाएर त्यहाँ फल्यो, फलेपछि केटाकेटीले खाने ओर्ने गरे, त्यसबाट यो बनाएर यत्तिको बनाएको। यसबाट बेर्न सार्न पनि सजिलो उपाय छ, सार्न सकिन्छ। बेर्नु सार्दाखेरि जो फल हुन्छ त्यो नोक्सान हुन्छ हेर्नुहोस्।
फल हो नि त।
हजुर,
भनेपछि तपाईँले यत्रो धेरै जग्गा बचाउनु भयो, कति जति जग्गा बचाएर चाहिँ यो लाउनु भएको छ?
यो त यहाँ मैले त एक हल, अब एक हलको खेत हो।
को मेलो चाहिँ ड्याममै बचाएर सर्लकै अलैँची खेती।
हजुर हजुर, अलैँची खेती गरेको। अब एक हल
धानबाट आयो कि फाइदा यो अलैँची रोपेपछि आयो?
मलाई अलैँची रोप्दाखेरि 3 वर्षसम्म त फाइदा आएन, यो अलैँची रोपो भन्ने भयो होइन। 3 वर्षपछि फलेर चाहिँ अहिले 2 वर्ष भयो मैले बिक्री गर्न थालेको। लगभग मेरो धानको भन्दा पनि अझ बढी उपारा भयो। किन भन्नुहुन्छ भने अब एक हल्का मेर्लामा चाहिँ यसलाई धान भए त्यही 30 पाथी 35 पाथी हुन्थ्यो होइन।
उपारा भयो होइन? हजुर।
अब मलाई चाहिँ पोहोर साल मैले 20,000को बेचेको हो, अहिले चाहिँ 13,000को बेचेको हुँ। अनि 13,000को चामल ल्याएपछि त यो खेतको आम्दानी त भयो मलाई। मेरो घाँसको घाँस यहीँ बसेकै छ, मलाई केही टेन्सन भएन। अनि जग्गा पनि यहीँ छ।
भनेपछि अब कसैले अलैँची खेती गरेका छैनन् होइन, गाउँमा यसरी बारी बचाएर अलैँची खेती गर्दा चाहिँ के भने त नि?
अलैँची खेती गर्दा राम्रो हुन्छ, त्यसलाई चाहिँ तपाईँको स्याहार सुसार पनि गर्नुपर्छ हल्का। किन भन्नुहुन्छ भने लगाइदिएर मात्रै हुँदैन, किन भन्नुहुन्छ भने लगाइदिएछु हुन्छ भनेर हुँदैन। त्यसलाई जानी अनि चाहिँ बाख्रा बस्तुले खाएको छ कि कसैले काटेछ कि होइन, उखलिएको छ कि, पानी छ कि छैन त्यो ठाउँमा, अनि चिस्यान छ कि छैन, पात कस्ता मरे कि कस्ता छन्, त्यो हिसाब किताबले हेर्न पर्छ। हेर्न त अनिवार्य छ। हेर्नु, सुसार नगरिकन केही चिज हुँदैन, मिहिनेत गर्नु पर्यो।
खट्न चाहिँ पर्छ है जे काममा पनि।
हजुर, काममा त जेमा पनि खट्न पर्छ। हेर्नुहोस्, अब नखटेसम्म त हुँदै हुन्न। हेर्नुहोस्, अब यिनी सोरसार गर्ने, अब यो ल हेर्नु, यो छ्याक्क बनाएको छु नि मैले होइन। अब यिनी सोरसार गरेर अब मैले यो एउटा निश्चित ठाउँमा लगेर आगो लाउने होइन।
राम्रो बनाउनु भएको छ। हजुर।
अब आफूले सदुपयोग गर्न सके अब गर्ने, नभए चाहिँ यो आगो लाउने एकातिर लगेर यो सफा गर्ने हो। हेर्नुहोस्, सफा गरिसकेपछि फेरि पछि चाहिँ यसलाई घाँस पलाउँछ, घाँसले ढाक्यो अनि तप्केनीले ढाक्यो भने त मरिहाल्छ नि त। अनि त्यो चाहिँ सफा गर्ने, हेर्ने बेला बेलामा। अनि त्यसपछि फल लाग्छ, फल लागिसकेपछि पनि लगभग फल सुरु भयो भने दिनको एक टाइम म यहाँ आउँछु। हेर्नुहोस्, कतना चाहिँ खायो कि कसैले निकाल्यो कि होइन, यो त एकदम गर्नु पऱ्यो कर।
रेखदेख गर्नु पर्यो एकदमै।
अनि त्यसपछि बल्ल यो अहिले आनन्द छ, निकाल्यो आफ्नो लिएर राख्यो, यहाँ कहिले कसो आएर हेर्ने हो कोही।
कहाँबाट आउनुहुन्छ यसको फेरि अब दर्शकलाई लाग्न सक्छ अलैँची त केही दर्शकहरूलाई थाहा छ होइन, बुझ्नुहुन्छ, प्रयोग पनि गर्नुहुन्छ।
हजुर,
थाहा नभएका लागि चाहिँ अलैँची के को लागि प्रयोग हुन्छ बताइदिनुहोस्।
अलैँची यसको
यसकोबाट फाइदा के के छन् अलैँचीबाट? अब 1000 रुपियाँ किलो यहीँ बेच्नुहुन्छ भनेपछि त बजारमा त तपाईँको त 1500 2000 रुपियाँ किलो त छ।
हजुर पक्कै होला नि त्यति त।
बुटोल काठमाडौँ पुऱ्याउनु पर्यो। तपाईँले अब काठमाडौँमा गएर सानो प्याकेट किन्दा 100 125 पर्छ।
हजुर, यो त अब यो रक्तचाप भएकालाई औषधि हुन्छ पनि भन्छन् कर सर।
हो,
अनि अर्को चाहिँ नि भन्नु पर्यो यो के भनेदेखि तपाईँको मसालामा काम लाग्छ, यो चियापत्तीमा पनि काम लाग्छ, अनि चाहिँ यसलाई गरम मसलामा पनि काम लाग्छ।
गरम मसलामा, चियापत्तीमा।
हेर्नुहोस्, अनि यसको महत्त्व भनेको खिर खाँदाखेरि पनि काम लाग्ने, मासु खाँदा पनि काम लाग्ने होइन। यसका महत्त्वहरू धेरै चिज भएर त होला नि यति महँगो महँगो जाने होइन, पाउन पनि गाह्रो।
महँगो है, पाउन पनि गाह्रो। जे होस् यस्तो गाउँमा होइन, यति माथि यस्तो अलि विकट नै छ नि त होइन, आउनका लागि चाहिँ यो विकट ठाउँमा आएर जे होस् बजार पाएको छ होइन, गाडी यहीँ आउँछ लिनलाई।
हजुर हजुर, यहाँ हजुर विगत हजुर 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 गाडी आउँछ। अनि गाडी आएर अब मैले पोहोर साल पनि चाहिँ जसलाई बिक्री गरेको पनि अहिले पनि बिक्री गरेँ। अनि परार हुँदी बिक्री भएन, भोलि थोर थोरै हुँदाखेरि कसैले चाहिँ अलैँची छ अरे भन्ने, कोही कसैलाई चाहिँ ल लगाउनुहोस् न बिक्री गरिदिनुहोस् न आदि आदि खाम्ला पनि भने। अनि अहिले चाहिँ जसलाई बिक्री भयो। अब पार चाहिँ मार्केट आउला र भरिसके यदि आइन्छ भने पनि अब पुराना लगेका मान्छेहरूलाई कन्ट्याक्ट छ होइन, तपाईँहरूले लाने हो कि होइन के गर्ने हो भनेर सोध्न मिल्यो।
त्यसो आनन्द छ, मालामाल छ होइन, सन्तुष्ट हुनुहुन्छ अलैँची खेतीबाट होइन।
हजुर हजुर, ठिक ठिक छ, ठिक छ।
मान्छेले यो अलैँची रोप्न खोज्नुभयो भने चाहिँ
रोप्दा राम्रो हुन्छ, किन भन्नुहुन्छ भने यसमा सुख पनि हो, 2-4 दिन काम गर्ने हो, मरिमेटी गर्न त परेन, तर देखभाल गर्न पर्यो, देखभाल गर्न पर्यो, देखभाल त गरिरहन पर्छ।
देखभाल गर्नु पर्यो,
हेर्नुहोस्, स्याहार सुसार त चाहियो होइन।
स्याहार सुसार चाहियो। हजुर,
रोपेँ त्यहीँ अनि चाहिँ भएन भन्न भएन। अहिले रोपेको बिरुवा 3 वर्षका बल्ल चाहिनेलाई त्यसमा जति फल्न सक्ने हो उसको क्षमता अनुसार फल्छ। अब यिनी गाँजमा हेर्नुहोस् तपाईँको यिनमा एउटामा काँचो चाहिनेलाई तपाईँको 5 किलोसम्म पनि फल्छ।
फल्छ नि त,
अनि सुकाउँदाखेरि थोरै हुन्छ, हेर्नुहोस् सुकाएको किलोमा धेरै चढ्छ अनि काँचो चढ्दैन।
चढ्दैन।
अब एउटा गाँजमा 5 किलोका दरले पनि फल्छ अनि जत्रो गाँज छ उही अनुसारले फल्ने हो यो।
यसको आयु कति हुन्छ, यो कति वर्षसम्म फल्छ लगाइसकेपछि?
खोइ सर, अब यसको आयु त मैले लगाएका बिरुवा जति अझै गएका छैनन्, पहिला सुरुका बिरुवा यिनै हुन्, यो कोठा आए होइन। अब यो माटो जति सोकियो होला त्यहाँको, अब खन्दा उर्दा यसो उसो गर्दाखेरि होइन, र त्यस्ता पातलियो गाँज। अनि चाहिँ अब यो हेर्नुहोस् यिनी राम्रा छन्, अनि तिनी अब भर्खर पछि पछि लगाएका हुन्, लगाउँदै गर्ने। अब यो आयु घटेको मैले अहिलेसम्म पत्तो लगाएको छैन, बिग्रेर जान्छ भन्ने कुरो। कुनै बुटो ढलेर अथवा हिउँ आएर भाँच्यो अनि उँभोबाट पानी बाढी आएर चाहिँ यसलाई पुर्यो भने त्यो फल्दैन सर, आइसाल पनि त्यो भाँचेर मर्छ, सुक्छ, त्यस्तै सुक्छ।
मर्छन्। साथसाथै तपाईँले कुखुरा खेती पनि, कुखुरा पालन पनि गर्नुभएको रहेछ होइन?
हजुर, मैले कुखुरा पालेछु, लेस कुखुरा।
कुखुरा पालनसँगै अलैँची खेती गर्नुभएको छ।
हजुर हजुर, अलैँची खेती पनि गर्छु।
भनेपछि नेपालमै बसेर पनि विदेशमा जस्तो मजाले कमाउनु भएको छ होइन? तपाईँलाई विदेश चाहिँ छ होइन?
होइन, ठिकै छ सर। अब निर्वाह चलाएकै छु होइन मैले म
सबभन्दा ठुलो कुरो त्यही त हो नि, निर्वाह चलाउने, आफ्नो जिन्दगी चलाउने, रोजीरोटी चलाउने, त्यही होइन र?
हजुर हजुर हजुर, अब निर्वाह चलाएको छु। अब विदेश त म गएकै होइन सर, कुनै देशमा पनि गएको होइन म। विदेश भनेपछिलाई यहीँ स्वदेशमा हो, अनपढ मान्छे, अब विदेश जान पनि गाह्रै गाह्रै हुने।
हजुर हजुर,
त्यसपछि चाहिँ अब कुरा सुन्दा दलालले खान्छ अरे, ऊ गर्छ अरे भन्दा भन्दै यहीँ गर्ने, आफ्नो खेती किसान गर्दा गर्दै अब खेती गरेको गरे।
अनि
ल हेर्नुहोस्, हात फुटेर यस्ता भएका छन् होइन, नगरिकन भयो सर त। अब भन्न त मान्छेले भन्छ नि, अलैँची लाएको अरे, कुखुरा पाल्या अरे भनेर भन्छ नि, तर मिहिनेत छ, हेर्नुहोस् मिहिनेत छ।
भएन। मिले त तपाईँको विदेशमा गएर नि खट्नु पर्यो,
अब विदेशमा गएपछि अर्काको भनाइ सुन्नु पऱ्यो, परेको परेन।
सुन्नु पर्यो। यहाँ त तपाईँ आफै मालिक,
अब यहाँ त आफै मालिक हो, आफ्नो मर्जीको मालिक, मर्जीको मालिक, आनन्दसित चाहिँ आफ्ना तरिकाले गऱ्यो, आफ्नो तरिकाले ठिकै छ।
मर्जी, अनि कस्तो आनन्द होइन त? आहा,
कुखुराको पनि सुसार गरेर बचेको कुचेको खान पाइयो, अनि यसको पनि स्याहार सुसार गरियो होइन, भनेपछि त्यसको पनि खान पाइयो, आफूले आम्दानी भयो भने। अनि त्यसपछि के गर्ने त, अब विदेश गए पनि यो काम गर ऊ काम गर भन्छ, तोकेको काम गर्नु पऱ्यो, घन्टा सिस्टम गर्नु पऱ्यो। अब कुन हिसाब किताब हुन्छ, आफू त गइयो छैन होइन। अब गएका भाइ साथीले उहाँ अलि धेरै हुँदो होला, उहाँ चाहिनेलाई डलर फार्दाखेरि अनि धेरै हुँदो होला, यहाँ थोरै हुन्छ, थोरैमा सन्तुष्ट, आफ्नो आनन्द
आनन्द, स्वर्ग जस्तो देशमा बसेर है कमाउन पाउँदा एकदम आनन्द फिल भएको छ।
आनन्द आनन्द मस्तै कमाए पनि सर लगेर जाने होइन्छ, लगेर जाने होइन्छ, ठिकै आफूलाई खानालाई हिँड्ने हो।
केही होइन। खाना
मस्तै कमाएकालाई त्यही बेला बेलामा कहीँ दुख बिमारी हुँदा अथवा चाहिनेलाई खर्च पानी होला।
अब यस्तो हुन्छ, अब कमाउने त मान्छे सहरमा बस्छन् होइन, एक्सर्साइज हुन्न, अब खाने विषादी होइन हालेको सबै।
हजुर हजुर हजुर,
अब हामी जस्तो त, तपाईँ जस्तो त अर्ग्यानिक मान्छे, अर्ग्यानिक खायो, बिरामी पनि सितिमिति कहाँ भइन्छ र त
होइन त्यस्तो बिमारी त भइयो छैन। अब त्यही पनि चाहिँ बिमारी हुँदा यताउति गर्दाखेरिलाई अलि ठुलो गाँठ मुठो खोज्न अलि आपत पर्छ सर, नत्र सानो आफ्नो घर खर्च चलाउनलाई।
गर्दा चाहिँ यसका लागि चाहिँ सरकारले राम्रो राम्रो हस्पिटल निःशुल्क रूपमा बनिदियो भने चाहिँ होइन
हजुर हजुर, अनि नजिक नजिकमा बन्दै पनि छन्, अलिअलि हुँदैछ, पहिला केही थिएन कर।
हुँदैछ।
चलबली हुँदैछ। त्यसो गर्दाखेरि होला कर सर अब खेतीपाती।
हुन्छ ल, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, धन्यवाद।
र दर्शकबिन, तपाईँले देख्नुभयो गुल्मीका एक अङ्कलले यसरी मजाले अलैँची खेती गरेर यसरी मालामाल कमाउनु रहेछ। भन्नुहुन्छ विदेशमा गर्ने दुःख नेपालमै गर्नुहोस्, गाउँमा आएर बाँझो बारीलाई यसरी सदुपयोग गरौँ, विदेश जानु पर्दैन। दर्शकबिन, यो भिडियो अलिक खास छ, त्यस कारणले सेयर गरेर देशभर पुर्याइदिनु होला। आजलाई भने क्यामेराम्यानमा साथ दिने कपिल लम्साललाई धेरै धेरै धन्यवाद दिँदै म केशव पनि बिदा हुन्छु। नमस्ते।